खोइ यो चुकुलको विषय नि यहाँ छ, दुईवटा कुरा भयो। अब कसैले भन्यो भित्रबाट लाखा भन्यो, कसैले भन्यो बाहिरबाट लायो भन्यो होइन। यहाँ दुईवटा कुरा भएर रहेछ, त्यसको विषय पनि छानबिन गर्नुपर्छ त्यहाँ। अहिलेसम्म त्यो पनि छानबिन भएको छैन। उहाँहरूको त्यो कारणले गर्दा ल छिटो भनेर लास उठाउने भनेर यहाँ धेरै कुरा निस्किन्छ भनेर छिटो छिटो आतुरी आतुरी उहाँहरूले लास उठाए जस्तो लाग्यो। उसको दाइ उसको माइती त्यहाँ राखेर लास झुन्डेको देखाउनु पर्थ्यो होइन, त्यहाँ ढोका खोलेर यस्तो भयो भनेर देखाउनु पर्थ्यो होइन। उसको दाइहरू पनि जाँदा जाँदै अहिले लास नउठाउनुहोस् भन्दा भन्दै जबरजस्ती उठाएर ल्यायो अरे होइन। त्यसले गर्दा उसको दाइले पनि त्यो कुराहरू भने मसँग पनि होइन। त्यसले गर्दा अब चुकुल यो दुईवटा कुरा छ। अब भित्रबाट उनीहरूले लायो कि होइन, अब नभए कसैले त्यस्तो नि गर्यो कि होइन, अब त्यो कुरो नि हामीले त अब देखेन होइन। त्यहाँ जाने प्रहरीहरू गएको छ होइन, अब उनीहरूले के कारणले देखायो त्यहाँ, कसरी चाहिँ लास उठाएर ल्यायो होइन। अब त्यो माइती पक्षको पनि सहमति गराउनु पर्थ्यो, उनीहरूले पनि देख्नु पर्थ्यो, उनीहरूले देखेन भन्ने कुरा नि भयो। र अब यसलाई चाहिँ अब ठिकै छ। अब त्यस्तो उसलाई छोडिदियो भने पनि भोलि गएर उसको कारणले गर्दा अरू चेलीबेटी पनि होइन, अरू दिदीबहिनीको पनि हत्या हुनसक्छ होइन। त्यसरी अब यसलाई चाहिँ अलिकति उसलाई सजाय चाहिँ उसलाई हुनैपर्छ। कारवाही चाहिँ थापा मगर हो,
माया आले मगरको चाहिँ को पर्नुहुन्छ?
म पुसाइ हो।
खास यो यहाँ तपाईँको गाउँमा दुःखद घटना घटेको छ होइन, कसरी भयो होला जस्तो लाग्छ तपाईँलाई?
हजुर, खै अब हामीले सुनेअनुसार त अब उसकै श्रीमानको कारणले र जेठाजीको कारणले हो त्यस्तो भएको भन्ने सुने हो हामीले त होइन। अब उसको श्रीमानले पनि त्यहाँ पहिला गाउँमै उसको दाइले भन्यो अरे, अब त्यहाँ एउटा केटासँग अब भुल्या रहेछ, यस्तो भएर रहेछ भनेर त्यहाँ त्यस्तो कुराहरू गरेर गरेपछि त्यहाँ केटीलाई लगेर पुलिस चौकीमा लगेर ट्रेनिङ गरायो अरे। अनि गराउँदा त्यहाँ छैन होइन रहेछ भन्ने कुरा भयो। अनि त्यसपछि त्यहाँ हो हल्ला भयो। अब महिला होइन, अब त्यो कारणले गर्दा उसको दाइले चाहिँ भाइलाई अब फोन गरेर अनि ल तेरो श्रीमती चाहिँ यस्तो भएको रहेछ त्यो केटासँग, अनि तँ अब त्यस्तो केटीलाई बिहोरेर त्यसलाई बिहोरेर तँ बस्छस् भने अब तेरो आजापूजा हामी गर्दैनौँ, मिसाउँदैन, अब काजक्रियामा होइन सबै कुरा तँलाई हामी बाहिर गराउँछौँ भनेर दाइले भनिदियो अरे भाइलाई। अनि त्यसो भनेपछि अब उसले पनि अब आफ्नो श्रीमतीलाई माया दिनु छोड्यो र अनि 8-9 महिनासम्म कतिसम्म पैसा पनि दिएन अरे, घरमा पनि नआउने, अब छोराछोरीसँग भेटघाट अब बोलचाल पनि नहुने रे। अनि त्यसपछि त्यो घरपेटी बुढीमाउहरू अनि उहाँ काठमाडौँ लिनु गयो दाइ चाहिँ गएर ल म आउँछु भनेर पछि आइसकेपछि पुलिस चौकीमा गएर अनि गएर त्यहाँ म मिल्छु भनेर उसले म स्वीकार्छु भनेर कागज गर्यो अरे। कागज गरेर उसले स्वीकार्छु भनेर स्वीकारेपछि त उसले त अब बोलीचाली राम्रो गरिदिनु पर्यो, अनि उसले माया दिनु पर्यो अब छोराछोरीलाई होइन। अनि म स्वीकार्छु भनेर उसले स्वीकार्ने, उसले माया पनि नदिने र अनि उसले अब त्यहाँ अब पैसाहरू पनि नदिने र ऊ दुईवटा छोराछोरी पढाएको अरे, अब लाउनु पनि छैन, अब खाना दिनु पर्यो, भर्ना फिस तिर्नु पर्यो, जाँच फिसहरू तिर्नु पर्यो, त्यो पैसा पनि नदिने रे उसले। अनि त्यति भएपछि अब उसले त्यहाँ आएर मिलापत्र भइसकेपछि नि उसको साथीहरूसँग सुत्ने बस्ने भयो अरे, उसको श्रीमतीसँग सुत बस पनि नहुने, बोलचाल पनि त्यति नहुने भयो अरे। मैले सुने त उसको छोराले पनि 300 रुपियाँ पैसा माग्दा पनि उसको बाले दिएन अरे भन्ने सुन्यो होइन। अब त्यसो गरेपछि त उसले माया दिनु नसकेपछि त मिल्यो नि भन्ने माया दिनु नसक्ने होइन भएपछि महिला हो, उसलाई अब पीडा भयो र अब मेरो सहारा दिने मान्छे कोही छैन, मेरो श्रीमानले त यस्तो गर्यो, मेरो छोराछोरीमा अब लाउन खाना नदिने, लाउन खाना नहेर्ने, मलाई माया नदिने भएपछि अब म के गरौँ भनेर उसले चाहिँ अब सोच्यो होला एउटै बाटो मात्रै होइन। अब उसले त्यो केटी अर्कोसँग बिग्रेको भएदेखि उसले यो म तैँले तेरो कारणले गर्दाखेरि म यसरी बिग्रियो होइन, मेरो अहिले घरको श्रीमानले मलाई खाना लाउन नदिने भयो, नहेर्ने भयो होइन, अब के गरौँ भनेर उसले सल्लाह गरेर त्यता जान सक्थ्यो ऊ होइन। अब ऊ त्यस्तो थिएन होला पक्कै पनि हाम्रो शङ्कामा होइन। नहुँदा नहुँदै उसलाई बोलेपछि अब उसलाई त अब सहारा नदिने भएपछि अब मेरो लोग्नेले सहारा दिएन भने अब म बाँचेर के फाइदा छ र होइन, मेरो बाटो भनेको मृत्यु नै होला भनेर उसले सोच्यो। त्यसपछि अब उसको छोराछोरीसँग पनि सल्लाह लियो होला होइन। सल्लाहै नगरी तिनजना कसरी झुन्ड्यो त होइन। त्यसो भएले अब ऊ झुन्डेर मऱ्यो होइन।
र उसैको कारणले, उही दुईवटाको कारणले, दाजुभाइको कारणले गर्दा त्यस्तो भयो। त्यो दाइ चाहिँले कुरा नलाइदिए भए त्यो भाइ त्यस्तो पनि हुन्थेन होला। अब पहिला राम्रै थियो अरे उहाँहरू होइन, राम्रै नभए भए त दुई दुईवटा बच्चाहरू कसरी भयो होइन, घर बनाएर कसरी बस्नु गयो त्यहाँ होइन। अब अहिले आएर दाइले कुरा लगाइदिएर भाइ अब काठमाडौँतिर बस्ने आर्मीको रहेछ, अब भाइ काठमाडौँ बस्ने, दाइले यहाँबाट कुरा बोलिदियो, लगाइदिएपछि अनि भाइलाई पनि हो कि भन्ने शङ्का लाग्यो होला होइन। उसले माया दिनु पऱ्यो, सबै खर्च सर्च यताउति दिन छोड्यो उसले। छोडेपछि ऋण पनि थुप्रै छ अरे भनेर सुन्यो मैले है। र त्यसपछि म विचार त्यही कारणले गर्दा ऊ मृत्यु भएको हो कि जस्तो लाग्यो। अर्को कुरा मलाई त्यहाँ गाउँलेहरू पनि धेरै आयो, झन्डै 100-150 जना गाउँलेहरू पनि वहाँबाट उठेर आयो होइन। यो मायाको विषयमा चाहिँ उसले न्याय पाउनुपर्छ, यो उसको श्रीमानले चाहिँ उसलाई खाना लाउनु माया नदिएको कारणले उसैको कारणले यो मृत्यु भएको हो होइन भने उसलाई पक्कै पनि अर्को उपाय पनि थियो उसलाई। ठिक छ, उसको श्रीमती त्यस्तो भएको हो भने उसले पनि गएर सम्बन्धी अदालतमा गएर सम्बन्ध विच्छेद गर्न सकिन्थ्यो होइन। र उसको पनि बाटो थियो। र त्यो केटी पनि गएर उसले पनि त त्यहाँ उसले त्यस्तो गरेको हो भने उसको गल्ती रहेछ भने उसले पनि सम्बन्ध विच्छेद गरेर उसले पनि पाइन्थ्यो, डिभोर्स गर्न पाइन्थ्यो होइन। र यही कारणले गर्दा त्यो दुईजनाको कारणले, दाजुभाइको कारणले गर्दा उसको मृत्यु भएको भन्यो। मैले त्यहाँ गाउँले छिमेकीसँग नि सबै कुरासँग मैले सोधपुछ गरेँ होइन। र उसको लोग्नेले धेरै कुराहरू गर्यो। अब उसको लोग्ने पहिला पनि अर्को केटीसँग उहीँ काठमाडौँ हुँदा अर्को केटीसँग बोल्थ्यो अरे होइन, हिँड्थ्यो अरे उसको त्यो उसको श्रीमान। त्यो कुरा नि मैले सुन्यो। त्यहाँ गाउँलेहरूसँग सुन्दा उहाँहरूसँग बुझ्दाखेरिमा चाहिँ लास उठाउने बेला पनि दाइ चाहिँले यो लास यहाँ चाहिँ छलफल नभइकन उठाउनु पाउन्न भने पनि उठाए अरे होइन, उठाएर ल्याइछ। अब उसको दाईहरूलाई, उसको भाउजूहरूलाई, उनीहरू सबैलाई पनि शङ्का भयो होइन। उनीहरूले पनि होइन उसलाई एउटा कारबाही हुनैपर्छ, त्यसै मेरो बहिनीको मृत्यु भएन, मेरो भान्जा भान्जी मृत्यु भएन, एकजना मृत्यु भएको होइन, तिन तिनजना मृत्यु भएको छ, उसलाई कारबाही हुनुपर्छ भन्ने खालको कुरा भयो होइन। त्यसले गर्दा उहाँहरूले पनि मुद्दा जाहेर गरेको के अरे, अब त्यो पनि छानबिन होला के अरे। अस्ति लास पोस्टमार्टम गरेको त्यसको रिपोर्ट सिपोर्ट पनि केही पनि आएको छैन, सुनेको छैन के अरे अहिलेसम्म हामीले। अब मलाई लाग्छ कि अब ठिक छ, अब उसैको कारणले त्यहाँ मृत्यु भएको, तिन तिनजना मृत्यु भयो होइन। उसलाई अब त्यो कानुनी
चुकुल चाहिँ खास किन लागेको रहेछ
खोइ यो चुकुलको विषय नि यहाँ छ, दुईवटा कुरा भयो। अब कसैले भन्यो भित्रबाट लाखा भन्यो, कसैले भन्यो बाहिरबाट लायो भन्यो होइन। यहाँ दुईवटा कुरा भएर रहेछ, त्यसको विषय पनि छानबिन गर्नुपर्छ त्यहाँ। अहिलेसम्म त्यो पनि छानबिन भएको छैन। उहाँहरूको त्यो कारणले गर्दा ल छिटो भनेर लास उठाउने भनेर यहाँ धेरै कुरा निस्किन्छ भनेर छिटो छिटो आतुरी आतुरी उहाँहरूले लास उठाए जस्तो लाग्यो। उसको दाई उसको माइती त्यहाँ राखेर लास झुन्डेको देखाउनु पर्थ्यो होइन, त्यहाँ ढोका खोलेर यस्तो भयो भनेर देखाउनु पर्थ्यो होइन। उसको दाईहरू पनि जाँदा जाँदै अहिले लास नउठाउनुहोस् भन्दा भन्दै जबरजस्ती उठाएर ल्यायो अरे होइन। त्यसले गर्दा उसको दाईले पनि त्यो कुराहरू भने मसँग पनि होइन। त्यसले गर्दा अब चुकुल यो दुईवटा कुरा छ। अब भित्रबाट उनीहरूले लायो कि होइन, अब नभए कसैले त्यस्तो नि गर्यो कि होइन, अब त्यो कुरो नि हामीले त अब देखेन होइन। त्यहाँ जाने प्रहरीहरू गएको छ होइन, अब उनीहरूले के कारणले देखायो त्यहाँ, कसरी चाहिँ लास उठाएर ल्यायो होइन। अब त्यो माइती पक्षको पनि सहमति गराउनु पर्थ्यो, उनीहरूले पनि देख्नु पर्थ्यो, उनीहरूले देखेन भन्ने कुरा नि भयो। र अब यसलाई चाहिँ अब ठिकै छ। अब त्यस्तो उसलाई छोडिदियो भने पनि भोलि गएर उसको कारणले गर्दा अरू चेलीबेटी पनि होइन, अरू दिदीबहिनीको पनि हत्या हुनसक्छ होइन। त्यसरी अब यसलाई चाहिँ अलिकति उसलाई सजाय चाहिँ उसलाई हुनैपर्छ, कारबाही चाहिँ हुनैपर्छ।
अहिले? तपाईँहरूको भनेपछि यो प्रक्रिया चाहिँ अझै सकिएको छैन।
छैन, सकिया छैन अझै, सकिया छैन।
कस्तो छ, कहिलेसम्म सकिन्छ, के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब उहाँहरूले त के भनेछ भने अब हामीले गएर त्यहाँ इन्सपेक्टरलाई सोधेपछि अब अहिले चाहिँ उसको तिन तिनजना हत्या भएको, उसको फेरि काका बाबु बित्या रहेछ। अहिले उहाँहरूलाई हामीले क्रिया काजक्रिया गर्नलाई 2-4 दिन 4-5 दिन छोडिदिए, छोडेपछि हामीले उहाँहरूलाई ल्याउँछु भन्यो। अनि नल्याए उनीहरूले किन छोड्यो भन्ने कुरो उहाँ तलबाट उसकै गाउँ सोसीनगरबाट धेरै मान्छेहरू आयो, 100-150 जना कति आएको थियो। उहाँहरू आइसकेपछि ल अब तुरुन्तै हामी बोलाउँछौँ भनेर उहाँहरूले भन्यो। अनि त्यसपछि बोलाएर हामीलाई नि बोलायो। भोलिपल्ट दिन हामी गएर त्यहाँ गएर सबैजना त्यहाँ भेला भयो। भइसकेपछि उहाँहरूकै विवाद भयो। अब धेरै कुराहरू त्यहाँ भयो, उनीहरूको पनि उसको पक्ष बोलीले अर्को बोल्छ, उसको पक्षले अर्को बोल्छ होइन, त्यस्तो कुराहरू भयो त्यहाँ, हाताहाल जस्तो नि भएको थियो त्यहाँ। अनि पछि उहाँलाई चाहिँ अब कारवाही गर्नुपर्छ भन्ने त्यो गयो र अब त्यतिकै हामी फर्केर आयो। र हामी फेरि एकचोटि तपाईँहरूलाई अब हामी बोलाउँला भनेर भनेको थियो, उहाँहरूले बोलाएको छैन। अब म त सोध्न गएन, उहाँहरूको माइतीले गएर उहाँ सोधपुछ के गरेको छ होइन।
ठिक छ, उहाँलाई चाहिँ अब त्यस्तो त छोड्नु भएन नि त। उसको कारण उसले माया दिएको भए त्यो छोराछोरी कोही मर्थेन होला होइन, उसको श्रीमती पनि मर्थेन होला।
अब के हुन्छ त? अब प्रहरीले उसलाई छोड्छ कि जेल चलान?
अब प्रहरीले छोड्नु मिल्दैन, अब त्यत्रो तिन तिनजनाको हत्या हुने, अब प्रहरीले अब त्यस्तो छोडेर त हुँदैन नि त। एउटा कानुनी सजाय त उसलाई दिनुपर्छ होइन। अब उसलाई एउटा पीडितले त न्याय पाउनु पऱ्यो नि त होइन। उसलाई त्यसरी छोडिदिने भने अर्को मान्छेले पनि फेरि त्यस्तै गरेर मर्ला मार्ला होइन, अनि त्यसलाई पनि छोडिदिने त होइन। त्यस्तो छोड्न थाल्यो भने त अब फेरि अर्को पनि त्यस्तै झुन्डेर मर्न सक्छ होइन, फलानाको कारणले भनेर होइन। त्यो तनाव दिनु भएन नि, त्यो माया हो, जिन्दगी प्रेमको साथी हो, लगेर परिवार भइसक्यो, दुई दुईवटा छोराछोरी भएको मान्छे होइन। अब उसले त त्यस्तो बेला माया नदिए कहिले दिने त होइन। ऊ भर्खरको त होइन, दुई दुईवटा छोराछोरी भएको मान्छे, उसले माया दिएको भए त्यो छोराछोरी उसको मायाले गर्दा छोराछोरी कोही कहीँ उसलाई छोडेर चाहिँ हत्या हुन्थ्यो र? त्यो आमा चाहिँ मात्र मर्थ्यो होला त होइन। त्यो छोराछोरीलाई माया दिए छोराछोरी मर्थ्यो होला, मर्थेन नि त होइन। उसले माया नदिएर हो मरेको। र उसले तँ चाहिँ जानुपर्छ त्यहाँ हाम्रो नेपाल त्यो आर्मीको उसमा पढ्न जानुपर्छ तँ भनेर छोरालाई भने अरे। म जाँदै जाँदा म फेल भइदिन्छु भनेर छोराले भने अरे है। अब छोराले पनि त्यहाँ कागजमा लेखेर बगैँचा साथ लेखेर त्यहाँ छोडेको रहेछ, मेरो बाबाको कारणले गर्दा हामी यस्तो भएको मर्नु पऱ्यो भनेर भने अरे। अब उसको श्रीमतीले पनि सबै त्यहाँ के अरे हेरे, अनि त्यहाँ त्यो कागज त त्यहीँ प्रहरी उसमै रहेछ होइन, त्यहाँ फोटो खिचेर ल्याएर हेऱ्यो होइन।
तपाईँले पनि हेर्नुभयो कागज? कहाँ रहेछ त्यो कागज चाहिँ?
अनि त्यसपछि गएर त्यो उसको मोबाइलमा पनि उसको श्रीमतीले त्यहाँ सबै कुरो खोलेर लेखेर त्यहाँ मोबाइलमा पनि रहेछ है, त्यो त हामीलाई देखाएन। अनि पछि त्यो अर्को एकजना भाइ पत्रकार आएको थियो, अनि उहाँले चाहिँ त्यहाँ सोधेर त्यो लिएर आएको छ, उहाँले चाहिँ देखायो हामीलाई पछि। अब जे भए पनि उसलाई चाहिँ अब कारबाही हुनुपर्छ, अब त्यसै छोड्नु हुँदैन। किन भन्दा चाहे आफ्नो नाता होस्, चाहे बाउ होस्, चाहे छोरा होस् होइन, गल्ती गर्छ भने गल्ती गर्नेले कानुनी सजाय भोग्नुपर्छ। मेरो भनाइ त्यही हो।
अन्त्यमा के भन्नु छ?
अब अन्तिममा चाहिँ अब मर्ने मरिहाल्यो होइन। अब यहाँहरू सबैलाई अब पीडा छ के अरे होइन। अब जे भए नि अब उसलाई चाहिँ अब केही समय चाहिँ उसलाई थुन्नै पर्छ।
हस्, धन्यवाद।